यस कार्यक्रमको मुख्य प्रायोजक।
लक्की स्टोर प्राली, विश्वास तपाईँको, गुणस्तर हाम्रो। Marketed by Indreni advertising, media partner Artha र व्यापार विकली, arthavyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधार भनेको नेपालबाट विदेशमा गएका कामदारहरूले पठाउने रेमिटेन्समा निर्भर रहेको छ। तर तिनै नेपाली कामदारहरू विदेश जाने क्षेत्र भनौँ वा नेपालको वैदेशिक रोजगार क्षेत्र कतिपय नीतिगत र कतिपय व्यवहारिक जटिलताका कारण आजका दिनसम्म पनि सुरक्षित, मर्यादित र विश्वासिलो बन्न सकेको छैन। त्यसमाथि पछिल्लो समय गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन पश्चात कतिपय मुलुकहरूले नेपाल र नेपाली कामदारहरूका विषयमा विभिन्न ढङ्गले विश्लेषण र व्याख्या गरेका कारण पनि पछिल्लो समय नेपालको वैदेशिक रोजगार क्षेत्र प्रभावित बन्न पुग्यो। त्यसबाहेक यो क्षेत्रको मुख्य निकायका रूपमा रहेको श्रम मन्त्रालय नै मन्त्रीविहीन हुन पुग्दा कतिपय नीतिगत सुधारका विषयमा यो क्षेत्र पछाडि पर्न पुग्यो। वैदेशिक रोजगार क्षेत्रका आजका दिनका विषयहरू, वैदेशिक रोजगारमा जाने कामदारहरूको सुरक्षाका विषय र समग्र वैदेशिक रोजगार क्षेत्रलाई सुरक्षित, मर्यादित र विश्वासिलो बनाउन के गर्नुपर्छ त, यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व प्रथम उपाध्यक्ष डिक बहादुर खत्रीलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि खत्रीलाई कार्यक्रममा स्वागत गरौँ। खत्रीजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले सुरुमै विषय कसरी प्रवेश गर्न चाहेँ भने तपाईँहरूको यो क्षेत्रको मुख्य निकायका रूपमा रहेको श्रम मन्त्रालय लामो समय मन्त्रीविहीन भएर रहन पुग्यो। यो अन्तरिम किसिमको सरकार बन्दा श्रम मन्त्रालय प्राथमिकतामा परेन भनौँ वा यस अगाडिका सरकारहरूमा पनि श्रम मन्त्रालय त्यति प्राथमिकतामा परेको जस्तो देखिँदैन थियो। मन्त्री नियुक्त भएर आइसके पछाडि यो बिचमा समाधान हुन नसकेका कतिपय नीतिगत र कतिपय व्यवहारिक विषयहरू नयाँ मन्त्रीले मन्त्रालय सम्हाले पश्चात अगाडि बढ्न थालेको अनुभव गर्नुभएको छ कि के छ?
अब सबैभन्दा पहिला चाहिँ यहाँलाई म के स्पष्ट बनाऊँ भने, जस्तो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय खास गरेर सरकारको हेपिएको मन्त्रालय अन्तर्गत अथवा रोजाइमा नपर्ने मन्त्रालय अन्तर्गत देखिँदै आएको भन्ने विषय जुन यहाँले जोड्नु भएको छ, विगतमा पनि काहीँ काहीँ त्यो देखिएको हो र पछिल्लो पटक अहिले जुन अन्तरिम सरकार बन्यो त्यो अन्तरिम सरकारले पनि श्रम मन्त्रालयलाई अलि पछाडि नेतृत्व दियो, अलि नेतृत्व दिन ढिला गर्यो। तर हामीले के कुरा बुझेनौँ अथवा सरकारले के कुरा बुझेन भने श्रमसँग सम्बन्ध राख्ने पहिलो कुरा त आन्तरिक रोजगारको कुरा होस् अथवा वैदेशिक रोजगारको कुरा होस्, हैन, सबैभन्दा पहिला राज्यको प्राथमिकतामा पर्नुपर्ने कुरा भनेको त आन्तरिक रोजगार नै हो। आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्मका निम्ति विकल्पको रूपमा वैदेशिक रोजगार स्थापित छ। वैदेशिक रोजगार स्थापित भएको वैदेशिक रोजगारसँग संलग्न, प्रत्यक्ष रूपमा संलग्न नेपाली जनता कति छन्, श्रमिक कति छन् भन्ने कुरा प्रमुख विषय हो। लगभग 40 लाख जति श्रमिकहरूको आवाज, 40 लाख श्रमिकहरूको विषयलाई त्यो मन्त्रालयले सम्बोधन गर्नुपर्छ, जो वैदेशिक रोजगारमा छन्। अब रह्यो आन्तरिक रोजगारको कुरा। आन्तरिक रोजगारको त सिङ्गो देशका सम्पूर्ण श्रम शक्तिहरूको विषय त छँदैछ। त्यस कारणले गर्दाखेरि रोजाइमा पर्नु पर्थ्यो। अहिले पनि वैदेशिक रोजगारमा भएका आम श्रमिक दाजुभाइ दिदीबहिनीहरूको अहिले पछिल्लो समय यहाँले चाहिँ रुष्टता हेर्नुभयो, तिक्तता हेर्नुभयो मिडियाहरूमा भने त्यो स्पष्ट देखिन्छ। भोटिङ राइट्सका कुराहरू आइरहेका विषयहरू छन्, हैन। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति बढी संयम भएर अलिकति विषयलाई, यो क्षेत्रलाई चाहिँ गम्भीरताका साथमा लिएर राज्यले चाहिँ यसलाई बुझ्नुपर्ने हो। अब 40 लाखको विषय मात्र यहाँ नजोडौँ, त्यसरी जोड्दै गर्दा अन्याय हुन्छ। सबैभन्दा ठुलो कुरा त के हो भने 2050 सालदेखि अहिलेसम्म नेपालका लागि विदेशी मुद्रा सञ्चितको एउटै मात्र आधार भनेकै वैदेशिक रोजगारमा गएका श्रमिकले पठाएको रेमिट्यान्स हो। सबैभन्दा मूलभूत कुरा यो छ। यहाँ यी विषयहरू यदि रेमिट्यान्स नभइदिएको भए, 2050 साल पछाडि चाहिँ विदेशी मुद्रा सञ्चितको यो आधार नभइदिएको भए देशको आर्थिक अवस्था के हुन्थ्यो? प्रमुख विषय यो हो। त्यस कारणले गर्दाखेरि रोजाइमा पर्नु पर्थ्यो, रोजाइमा पर्नुपर्छ। हामी वैदेशिक रोजगार व्यवसायीहरूका निम्ति मात्र होइन, खास गरेर नेपाली श्रमिकका निम्ति चाहिँ त्यो मन्त्रालयले धेरै कामहरू गर्नुपर्नेछ। अहिले
विशेष गरी तपाईँ सङ्घको निवर्तमान उपाध्यक्षका रूपमा कार्यरत रहेका हिसाबले पनि एउटा मन्त्रालय र मन्त्रीज्यूले गर्नुपर्ने विषय छ भने अर्को तपाईँहरू जस्तै व्यवसायीहरूको संस्था बैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वले गर्नुपर्ने कतिपय कामहरू छन्। कतिपय ढङ्गले हेर्ने हो भने यो बीचको समय समग्र देशका निम्ति र बैदेशिक रोजगारका निम्ति पनि एउटा सङ्कटपूर्ण अवस्था पार भएर आए जस्तो देखिन्छ। यो बीचमा बैदेशिक रोजगार व्यवसायी सङ्घ र मन्त्रालयले एक आपसमा समन्वयका आधारमा गरिनुपर्ने, सहकार्यका आधारमा गरिनुपर्ने वा मन्त्रालयमा व्यवसायी सङ्घले गर्नुपर्ने लबिङका विषयमा सङ्घ कति सफल भयो र मन्त्रालयलाई कति आफ्नो एजेन्डाहरूमा सहमत गराउन सफल भयो जस्तो देखिन्छ?
अब श्रम मन्त्रालयले नेतृत्व पाएको धेरै दिन भएको छैन। हेर्नुहोस्, त्योभन्दा अगाडि जुन स्थायी सरकारको रूपमा हामीले ब्युरोक्रेसीलाई लिन्छौँ होइन, कर्मचारीलाई लिन्छौँ, उहाँहरूका पनि पछिल्लो समय केही केही विषयहरू आइरहेका छन्, यहाँहरू मिडियाले देखिरहेकै होला। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने भ्याकेट रहेको अवस्थामा त्यो क्षेत्रलाई चाहिँ मान्छेले कुनै न कुनै ढङ्गले त्यसको लाभ लिने प्रयत्न चाहिँ गर्छन्। त्यस्ता खालका प्रयत्नहरू हिजोका दिनमा नभएको होइन। तर अहिले नयाँ मन्त्रीज्यूको चाहिँ नेतृत्व सँगसँगै अहिले केही दिन त अब बधाई लगायतका विषयले नै समय खाइरहेको देखिन्छ होइन। यद्यपि सुशासनका निम्ति आएको सरकार भएको कारणले गर्दा र काम गर्नुपर्ने धेरै समय पनि छैन, केही थितिहरू बसालेर जानु पनि पर्नेछ। यो अहिलेको सरकारको चुनौती हो, चुनाव गराउनु पर्ने त छँदैछ। यद्यपि यो क्षेत्रमा भएका दीर्घकालीन रूपमा चाहिँ जुन अप्ठ्यारा खालका असर पारिरहेका विषयहरू छन्, त्यो विषयलाई चाहिँ अहिलेको मन्त्रीज्यूले चाहिँ सम्बोधन गर्नुपर्नेछ। त्यसका लागि नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घले गरिरहेका पहलका सन्दर्भमा अब उहाँहरूले कति भेटघाट गरिराख्नु भएको छ, कति कुराकानी गरिराख्नु भएको छ, त्यो तपसिलको विषय भयो। मन्त्रालयले कति समय दिएको छ त्यो पनि विषय फरक हो। मन्त्रालयले समय नदिकन अहिलेको अवस्था त के हो भन्दाखेरि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घ बीचमा एउटा कमसेकम 1-1.5 घन्टा 2 घन्टा लामो अन्तर्क्रिया कार्यक्रमको अत्याधिक जरुरत छ। यो मिडियाका बीचमा, नागरिक समाजका बीचमा सम्पूर्ण स्टेक होल्डरहरू बसेर त्यो एउटा चाहिँ बहस गर्नु पर्ने आवश्यकता छ। त्यसलाई
खत्रीजी, तपाईँले तपसिलका विषय भने पनि यो विषय प्रमुख विषयका रूपमा म किन राखिरहेको छु भने तपाईँलाई जसरी नै मैले सङ्घका वर्तमान अध्यक्ष भुवन गुरुङलाई यही कार्यक्रममा निमन्त्रणा गरेर गत हप्ता कुराकानी गर्दा उहाँले जो अहिले स्वास्थ्य परीक्षण शुल्क वृद्धि भएको विषय छ र यो विषय अदालतमा पनि उच्च अदालतले हेरिरहेको विषय पनि छ, यो विषयलाई तपाईँहरूले किन रोक्न सक्नु भएन भन्दा उहाँले के भन्नुभयो भने हामी निर्वाचित भएर आउनुभन्दा अगाडि नै गत चैतमा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि नै सङ्घको यसभन्दा अगाडिको नेतृत्वको कार्यकालमा नै कामदारहरूको स्वास्थ्य परीक्षण शुल्क बढाइएको हुनाले त्यो विषयमा मभन्दा म अघिल्लो कार्य समिति बढी जिम्मेवार छ भन्ने अभिव्यक्ति दिनुभएको हिसाबले मैले तपाईँहरूले आफ्नो कार्यकालमा गरिएको शुल्क वृद्धिको विषय र वर्तमान कार्य समितिको कार्यकाललाई कसरी हेर्नु भएको छ भनेर सोध्न चाहेको।
होइन, तपाईँ अहिले जुन विषयमा प्रवेश गर्नुभयो, अब त्यो एउटा गरिमा बोकेको नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वले अथवा अध्यक्षज्यूले निवर्तमान कार्य समितिलाई आक्षेप आरोप लगाउनुभन्दा पनि
आक्षेप भन्दा पनि उहाँहरूको कार्यकालमा बढाइएको भन्ने उहाँको स्पष्ट धारणा थियो।
भने ठिक छ। सुन्नुहोस् न, एउटा कुरा के हो भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ म अलिकति थोरै विगतमा फर्किन चाहन्छु यो विषयलाई अलिकति बढी उजागर गर्नका निम्ति। मलेसिया जाने खास गरेर मलेसिया जाने अथवा कतार जाने अथवा साउदी अरेबिया जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको विषयमा सबैभन्दा पहिला कुरा गरौँ। विषय त्यहाँनिर छ जटिल। तकरिबन 300 बढी संस्थाहरूलाई नेपाल सरकारले बैदेशिक रोजगारमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने इजाजत दिएको छ। तर के ती 300 संस्थाले नै बैदेशिक रोजगारमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गरिरहेका छन्? प्रमुख मुद्दा त्यहाँनिर छ हैन। केही सीमित स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले चाहिँ स्वास्थ्य परीक्षण गरिरहेको, मोनोपोली गरिरहेको त्यो हिजोदेखि जति बेला यी विषयहरू सुरु भए, विषयहरू सुरु हुने बित्तिकै मोनोपोली सुरु भयो, शुल्क वृद्धि भयो। यो दोस्रो पटक हो। सुरु हुने बित्तिकै केही समय पछाडि एउटा शुल्क वृद्धि भएको थियो र अहिले जुन चाहिँ शुल्क वृद्धि भएको छ त्यो शुल्क वृद्धि हामीले चाहिँ के अरे हाम्रो कार्यकालमा भएको भन्ने भन्दा पनि यहाँले भर्खरै केही दिन अगाडि चाहिँ न्युज हेर्नुभयो होला, तत्कालीन श्रम मन्त्रालयका चाहिँ सचिवज्यूले चाहिँ अहिले को प्रधानमन्त्रीज्यूलाई चाहिँ झोक्याएर हस्ताक्षर गराउनु भयो भन्ने विषय त मिडियाले नै बाहिर ल्याइरहेको छ हैन। प्रधानमन्त्री कार्यालयले चाहिँ कारवाही गर्ने भन्ने कुराहरू बाहिर आइरहेका छन्। भनेपछि त यो अहिलेको जेनजी आन्दोलन पश्चातको सरकारले निर्माण भइसकेपछि यो विषय आयो भन्ने त हामीले त स्पष्ट बुझ्नुपर्छ। यो त एकले अर्कालाई आक्षेप लगाउने भन्दा पनि खास गरेर श्रमिकको सुरक्षासँग सम्बन्धित र श्रमिकलाई आर्थिक भार, आर्थिक शोषण नहोस् भन्नका निम्ति गरिने बहसहरू हुन्। त्यस कारणले गर्दाखेरि यो हिजो हामीले रोकेका थियौँ। तत्कालीन अवस्थामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको चाहिँ नेतृत्व जसले सम्हाल्नु भएको थियो, हामीले यो शुल्क वृद्धि हुँदैछ भन्ने विषय थाहा पाइसकेपछि त्यो विषयलाई रोकेका थियौँ।
त्यसो भए गत चैत्र 13-14 गते यो विषय पास भएको भन्ने विषय गलत हो?
यो त गलत हो त। किन गलत हो भने त स्पष्ट हुनु, अझै स्पष्ट हुनुहोस्। किन स्पष्ट हुनुहोस् भने श्रम मन्त्रालयका तत्कालीन श्रीमान सचिवज्यूले अहिलेको प्रधानमन्त्रीलाई झुक्क्याएर हस्ताक्षर गराएर यो लिएर जानुभयो भन्ने त यत्रतत्र मिडियामा आइरहेका छन् त। यो त चैत्रको कुरा हो र भने, यो त चाहिने जेनजी सरकार पछिको न कुरा भयो, यो त हिजो अस्तिको कुरा भयो भर्खर।
खत्रीजी, यसमा कतिपय मान्छेहरू व्यवसायीहरूले जिब्रो चबाएर कुरा गरे जस्तो पनि देखिन्छ कि वैदेशिक रोजगारमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण शुल्क बढाइएको विषय ठिक हो भनेर भन्नु पर्यो कि सङ्घ र समग्र व्यवसायीहरूको तर्फबाट भेला बोलाएर यसको विरोध गर्छौँ हामी भनेर भनेको जस्तो विषय पनि राख्नु भएन, वा विरोध गर्ने हो भने साँच्चैको विरोध गरेर त्यसलाई रोक्न सक्ने ल्याकत राख्नु पर्यो। किन जिब्रो चबाएर कुरा गर्ने यस विषयमा?
यसमा जिब्रो चपाउनु पर्ने कुरै छैन। विशेष गरेर श्रमिकलाई कुनै पनि तरिकाले सिन्डिकेटलाई आधार बनाएर अथवा एकाधिकारलाई आधार बनाएर श्रम शोषण गर्नु हुँदैन, आर्थिक शोषण गर्नु हुँदैन भन्ने विषय हो प्रमुख कुरा। त्यस कारणले गर्दाखेरि सुन्नुहोस् है, एउटा विषय के हो भन्दाखेरि कतिपय अवस्थामा सरकारले गरेको निर्णयलाई, जस्तै वैदेशिक रोजगार व्यवसायीहरूले 2072 सालमा जब मन्त्री स्तरीय निर्णय भयो फ्री भिसा फ्री टिकटको, 2072 सालदेखि आजसम्म वैदेशिक रोजगार व्यवसायीले के भन्दै आए भन्दाखेरि हामी अहिलेको सरकारको निर्णयलाई मान्न, त्यति बेला तत्कालीन सरकारको निर्णयलाई मान्न सक्दैनौँ, सकेका छैनौँ। अहिलेसम्म कतिवटा बहस भए, तपाईँसँगै पनि भयो होला। इभन यही 2 महिनामा लगभग तपाईँको चाहिँ 15-17वटा मिडियाहरूसँग मैले चाहिँ अन्तर्वार्ता दिएको छु। उहाँहरूले बोलाएर यिनै विषयहरू उहाँहरूले उठाउनु भएको थियो। 72 सालदेखि अहिलेसम्म एउटै विषयमा बहस हामीले गरिरहेका छौँ कि हामीले के भन्यौँ भन्दाखेरि व्यवस्थापन शुल्क कमसेकम चाहिँ वैदेशिक रोजगार व्यवसायीलाई व्यवस्थापन खर्च, प्रशासनिक खर्च र व्यवस्थापकीय खर्च चाहिँ जुन छ त्यो खर्चको चाहिँ सुनिश्चितता गरौँ। त्यस पछाडि वैदेशिक रोजगार व्यवसायीहरूले आफ्नो ढङ्गले चाहिँ कानुनलाई एउटा जुन वैदेशिक रोजगार ऐन 2064 छ त्यसको परिधिभित्र रहेर हामी काम गर्दै जान्छौँ भन्ने पाटोबाट हामी बहस गर्दै आयौँ, होइन। तर सँगसँगै विषय कहाँनिर जोडियो त भन्दाखेरि स्वास्थ्य परीक्षण गर्ने विषयको निर्णय जुन शुल्क वृद्धिको निर्णय छ त्यो शुल्क वृद्धिको निर्णय वैदेशिक रोजगार व्यवसायीले हटाउने त होइन, वैदेशिक रोजगार व्यवसायीले त्यसको विरोध गर्ने हो। वैदेशिक रोजगार व्यवसायीले यसलाई चाहिँ श्रमिकलाई आर्थिक भार पार्छ भनेर यो विषयलाई सरकारसँग चाहिँ बहस पैरवी गर्ने हो, मिडियामा गएर भन्नुपर्ने होला होइन, विषय सुनाउनका निम्ति त्यो विषय हो। तर तपाईँले भने जस्तो अब आम व्यवसायी भेला बोला, यहाँ व्यवसायी भेला अस्ति वैदेशिक रोजगार व्यवसायी सङ्घले यसै विषयलाई लिएर चाहिँ भेला बोलाएको जस्तो पनि मलाई लाग्छ। काहीँ मिडियाहरूमा मैले देखाएको थिएँ, म तत्कालीन अवस्थामा काठमाडौँमा नभएको कारणले त्यो भेलामा जान सकिनँ, भेला बोलाएकै हो, विरोध गरेका छ। तर सरकारले गरेको निर्णय भोलि त यो विषय त कसरी पनि सधैँभरि पेचिदा बन्दै जाने हो भने, जाने भयो भने स्वास्थ्य परीक्षण शुल्क वृद्धि हुँदा वैदेशिक रोजगार व्यवसायीले विरोध गर्ने, वैदेशिक रोजगार व्यवसायीले भोलि मानौ सरकारले चाहिँ प्रवर्धन शुल्क अथवा चाहिँ व्यवस्थापकीय खर्च चाहिँ ल तिमीहरूलाई सेवा शुल्कका रूपमा चाहिँ यति लिन पाउने 20,000 30,000 के हुन्छ होइन, काम गर्न सकेका छैनौँ भनेका छौँ, ग्राउन्ड रियालिटी फरक छ, कानुन एकातिर छ। त्यस कारणले यो दुइटैको तालमेल मिलाउनका निम्ति ल व्यवस्थापकीय खर्च भने भोलि उहाँहरूले विरोध गर्ने, यो होइन। हामीले चाहेको के हो भन्दाखेरि अथवा हामीले गर्नुपर्ने चाहिँ के हो वैदेशिक रोजगार व्यवसायीले भने, व्यवसायी सङ्घले खास गरेर अब स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूको महासङ्घ सङ्घ के छ, अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूको सङ्घ महासङ्घ के छ, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वमा रहने गरेर यो तिनैवटा मेजर स्टेक होल्डरहरूको, यसमा पनि मेजर स्टेक होल्डर त वैदेशिक रोजगार व्यवसाय नै हो, त्यस कारणले त्यसको नेतृत्वमा रहने गरी मैले भनेर भनेको हो होइन। वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वमा रहने गरेर एउटा संयन्त्र बनाउनुपर्छ। व्यथिति रोक्ने हो भने व्यथिति त जहाँ पनि छ, वैदेशिक रोजगार के अरे व्यवसायभित्र रहेको व्यथिति, स्वास्थ्य परीक्षणमा रहेको व्यथिति, स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले के भनिराख्नु भएको छ भन्दाखेरि लाइसेन्सै नलिएका चाहिँ स्वास्थ्य व्यवसायीहरूले चाहिँ यत्र तत्र जताततै चाहिँ मेडिकल गरिदिए, त्यसका कारणले विश्वसनीयता गुम्यो भन्ने उहाँहरूको चाहिँ कुरा सुन्नमा आएको छ। अभिमुखीकरण तालिममा चाहिँ हिजोसम्म त्यस्तै व्यथिति भयो, अहिले अलिकति पछिल्लो समय यो रोकिने अवस्थामा देखिएको छ। कुनै न कुनै तरिकाले डिजिटल नियन्त्रण गर्नलाई, डिजिटल कन्ट्रोल गर्नका निम्ति यो आवश्यक छ। तर कुन तरिकाले गर्ने भन्ने कुरा त त्यो संयन्त्र बनाउने र त्यो संयन्त्रले चाहिँ एउटा के अरे चाहिँ कोड अफ कन्डक्ट बनाएर, आचार संहिता बनाएर आफ्ना सदस्य संस्थाहरूलाई स्ट्रिक्टली त्यसलाई फलो गर्न भनेर भन्ने हो भने मात्रै यी विषयहरूको एउटा निराकरण खोज्न सकिएला, मलाई त्यस्तो लाग्छ।
खत्रीजी, अर्को महत्त्वपूर्ण विषय भनेको बैदेशिक रोजगार व्यवसायी सङ्घ वा विभिन्न राजनीतिक दल निकटका व्यवसायीका सङ्घ संस्थाहरूले यसबीचमा गैर व्यवसायीहरू सक्रिय भएको र उनीहरूले नेपाली कामदारहरूलाई विदेश पठाउने धन्दा व्यापक रूपमा चलिरहेको भनेर विभिन्न कार्यक्रम मार्फत सार्वजनिक अभिव्यक्ति दिएको हामी सुन्छौँ। यो बीचमा कस्ता तत्त्वहरू सक्रिय भए वा तपाईँहरू व्यवसायीहरू भन्दा बाहिरबाट कसरी काम भइराखेको छ, सरकारले यसलाई हेरेको छ वा छैन र कामदारलाई यो परिस्थितिले कस्तो जोखिमतर्फ लैराखेको छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बैदेशिक रोजगार ऐन 2064 को संशोधित ऐन 2075 मा म फर्किन चाहन्छु एकचोटि। तत्कालीन अवस्थामा के निर्णय गर्यो केही नेपाल ऐन संशोधन मार्फत भने मागपत्र अनिवार्य प्रमाणीकरण गर्नुपर्ने सम्बन्धित रोजगारदाता मुलुकमा भएको नेपाली कूटनीतिक नियोगबाट भनेर यो अनिवार्यतालाई कानुन बनाएर ल्याइयो। त्यति बेला त्यो कानुन बन्दै गर्दाखेरि सरकारले तत्कालीन अवस्थामा त्यो विषयमा छलफल गर्न बसेकाहरूले के हेर्नुभयो भने हाम्रा शुद्ध ट्रेडिसनल डेस्टिनेसन्सहरू जुन छन् ती मात्रै हेर्नुभयो। भन्नुको मतलब के हो त भन्दा मध्यपूर्व, खाडी र मलेसिया
वा युरोपलाई ध्यान दिइएन भनौँ।
राइजिङ डेस्टिनेसन्स। भोलि त यो ट्रेडिसनल डेस्टिनेसन मात्रै त हाम्रो गन्तव्य नहुन सक्छ, राइजिङ डेस्टिनेसनहरू हुन सक्छन्। त्यो राइजिङ डेस्टिनेसनका निम्ति के विषयलाई सम्बोधन गर्ने भन्ने कुरा चाहिँ त्यति बेला हेरिएन, सब पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ नि के हो त सँगसँगै जोडिएको भने राइजिङ डेस्टिनेसनहरू धेरै भए। अब तपाईँलाई म एउटा कुरा भनौँ, 2050 सालभन्दा पछाडि बैदेशिक रोजगारमा जाने श्रमिकहरूको सङ्ख्या बढेको हो नेपालमा। 2050 सालतिर अथवा 55-60सम्म गएको बैदेशिक रोजगारमा गएको जुन जनशक्ति छ त्यसले फर्कियो, विवाह गर्यो, सन्तान उत्पादन गर्यो, उनीहरूले उत्पादन गरेका सन्तान पनि 20-22 वर्ष भए, 22-25 वर्ष भए। त्यति बेलाको जेनेरेसनले अहिलेको उसको आफ्नो चाहिँ आफूद्वारा उत्पादित जेनेरेसनलाई पुनः त्यही गन्तव्यमा पठाउन चाहँदैन। एउटा विषय त्यो छ। दोस्रो विषय चाहिँ अलिकति अहिले पछिको जेनेरेसन, अहिलेको 20, 22, 25 वर्ष, 30 वर्ष मुनिको जुन जेनेरेसन छ त्यो जेनेरेसनको रोजाइ भनेकै के हो त भन्दा अहिले जुन राइजिङ डेस्टिनेसनको रूपमा उदयमान भएर जुन कन्ट्रीहरू आए ती कन्ट्रीहरू चाहिँ उनीहरूको इच्छा अथवा प्रवेश गर्न उनीहरूले सबैभन्दा बढी इच्छा आएका मुलुकहरू भए। तर ती राइजिङ डेस्टिनेसनहरूमा हाम्रा कूटनीतिक नियोग छैनन्। भएका कूटनीतिक नियोगले पनि मागपत्र प्रमाणीकरण गरेका छैनन्, हैन। परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय बीचको के विषयमा कुरा नमिलेर यो भएको हामी जान्दैनौँ, तर 2 वर्ष अगाडिसम्म चाहिँ फेरि मागपत्र प्रमाणीकरण भइरहेको थियो। अब यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू हुन सक्छन्। म यो विषयलाई अहिले ठ्याक्कै यसै हो भन्ने भन्दा पनि जुन श्रमिकहरू असुरक्षित ढङ्गबाट चाहिँ बैदेशिक रोजगारमा गइरहेका छन् त्यसका विषयमा हामीले बहस गर्नुपर्ने कुरा हो, त्यसैका विषयमा हामी बहस गरिरहेका छौँ। अब इस्टर्न बाल्कन्स र वेस्टर्न बाल्कन्स र सेन्जेन करिडोर जुन छ त्यो करिडोरमा अहिले पनि यहाँले हेर्नुभयो भनेदेखि तकरिबन 1.5 लाखभन्दा बढी श्रम शक्ति चाहिँ त्यहाँ जाने अपेक्षामा बसेका छन्, प्रोसेसमा छन्, प्रक्रियामा छन्, 1.5 लाखभन्दा बढी। अब त्यो जनशक्ति नेपाल सरकारले नेक्स्ट टु the government नेपालमा रहेको बेरोजगार युवा शक्ति, श्रम शक्तिलाई आन्तरिक रोजगारको पर्याप्तता नहुँदासम्मका निम्ति तिमीहरूले यो जनशक्तिलाई बैदेशिक रोजगारमा व्यवस्थापन गर है भनेर 2 करोडदेखि 6 करोडसम्मको धरौटीको व्यवस्था राखेर इजाजत दिएको छ।
खत्रीजी, तपाईँको भनाइलाई बुझ्ने हो भने विशेष गरी युरोपेली मुलुकका श्रम गन्तव्यहरूमा भएका हाम्रा राजदूतावासहरूले मागपत्र प्रमाणीकरणको काम सम्पन्न नगरिँदा गैर व्यवसायीहरू मार्फत नेपाली कामदारहरू युरोप जान बाध्य छन् भन्न खोज्नु भएको स्पष्ट रूपमा।
वास्तविकता त्यही हो, स्पष्ट पनि त्यही हो। हाम्रा राइजिङ डेस्टिनेसनहरूमा भएका कूटनीतिक नियोगहरूले 2 वर्ष अगाडिसम्म, मैले अघि भने 2 वर्ष अगाडिसम्म मागपत्र प्रमाणीकरण गरिरहेका थिए।
अहिले छोडे, तर पनि श्रमिकहरू गइरहेका छन्, झन् ठुलो सङ्ख्यामा गइरहेका छन्।
2 वर्ष अगाडिसम्म उनीहरूले किन मागपत्र प्रमाणीकरण गर्थे र आजका दिनमा किन मागपत्र प्रमाणीकरणको काम राजदूतावासबाट भइराखेको छैन त?
एक्ज्याक्टली त्यही भएर मैले अघि नै पनि होइन, मैले अघि पनि भने के कारण छ, हाम्रा आन्तरिक अन्तर मन्त्रालयका विषयहरू हो भने आफू बसेर मिलाउनु पर्यो, होइन?
किन छैन भनेर मेरो जिज्ञासा।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयको लिडरसिपमा कूटनीतिक नियोग हुन्छन्, होइन त? त्यसो हुँदाखेरि चाहिँ यो आन्तरिक विषय केही छ भने दुईटा मन्त्रालय बसेर मिलाउनु पर्यो, तर प्रमाणीकरण खोल्नु पर्यो, प्रमाणीकरणलाई सहजीकरण गर्नु पर्यो। प्रमाणीकरणलाई सहजीकरण गरेर बैदेशिक रोजगार ऐन 2064 को मातहतमा रहेर श्रमिक बैदेशिक रोजगारमा पठाउनु पर्यो। विषय यो जस्तै किन गरेनन् भन्ने कुरा मैले अघि पनि भने, फेरि पुनः दोहोऱ्याउँछु, किन गरेनन् होला यसका विषयमा किन गरेनन् भन्ने प्रश्नको जवाफ परराष्ट्र मन्त्रालयसँग मात्रै छ। श्रम मन्त्रालयले श्रम चाहन्थ्यो, श्रम मन्त्रालयले त तत्कालीन अवस्थामा के पनि गर्यो भने मागपत्र प्रमाणीकरण कार्यविधि 2080 जारी पनि गर्यो। अब के गर्ने त भन्दा कूटनीतिक नियोग सबै ठाउँमा छैन, पहुँच छैन, जनशक्ति छैन, प्रमाणीकरणलाई असहज भयो। त्यस कारणले गर्दाखेरि चाहिँ परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय र विभागको नेतृत्व रहने गरेर के अरे चाहिँ हाम्रो डिजिटल प्लेटफर्म जुन छ डोफेको, त्यसभित्र अपलोड भएका मागपत्रहरूलाई जाँचबुझ गरी यहीँबाट प्रमाणीकरण गर्ने भनेर कार्यविधि बन्यो 2080। त्यो कार्यविधि जारी हुन सकेन। पछि फेरि मन्त्रालयको नेतृत्व चेन्ज भयो, सबै कुराहरू चाहिँ स्थगित भए। भन्नुको मतलब के हो त भन्दा तपाईँको त्यो कार्यविधि जारी किन भयो? एउटै मात्रै विषय भन्दाखेरि त्यो कार्यविधि जारी हुनुको पछाडि चाहिँ के हो भने दुईवटा मन्त्रालय बिचको तालमेल नहुनु अथवा यसका विषयमा बहस जुन बहस छलफलहरू भए त्यसमा चाहिँ एकअर्काको कुरा नमिल्नु नै होला। हामी त के अरे चाहिँ सेवाग्राही हौँ, हामीले सेवा लिने हो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो मागपत्र प्रमाणीकरण राज्यले अविलम्ब खोलेन भने, सहजीकरण गरेन भने यसैलाई आधार बनाएर मानव तस्करी भएको छ, यसैलाई आधार बनाएर स्मग्लिङ भएको छ, ह्युमन स्मग्लिङ भएको छ नेपालबाट, होइन? अब रसियामा आर्मीका कुरा यहाँले हेर्नुभयो, कसरी त्यहाँ पुगे मान्छे, होइन? श्रमिकहरू चाहिँ त्यहाँ पुगे। यी यावत विषयहरूलाई सम्बोधन गर्ने एउटै मात्र महत्त्वपूर्ण विषय भनेको चाहिँ कानुन ऐनलाई समय सापेक्ष परिमार्जन गरिनुपर्दछ।
अर्को विषय भनेको नयाँ श्रम गन्तव्यहरू होइन कि हाम्रा परम्परागत श्रम गन्तव्यहरूकै सन्दर्भमा पनि कतिपय अपारदर्शी ढङ्गले काम भइराखेको आजको अवस्था छ। विशेष गरी कामदारहरूले बैदेशिक रोजगारमा जाँदा तपाईँहरू जस्ता व्यवसायीहरूलाई बुझाउनु पर्ने शुल्क एउटा, उनीहरूले शुल्क बुझाए बापत पाउने रसिद अर्को, वा तपाईँहरूले वर्षौँदेखि माग उठाइराखेको सेवा शुल्कको विषयमा न हामी यो तोकिएको 10,000 रुपियाँ सेवा शुल्क लिएर कामदार पठाउन सक्दैनौँ भनेर तपाईँहरूले व्यवसाय छोडेको अवस्था पनि छैन। कामदारसँग छुट्टै रकम लिएर छुट्टै रसिद दिएर व्यवसाय चलाइराखेको अवस्था छ। आफ्नै पार्टीका विभिन्न सरकारहरू यो बिचमा धेरै परिवर्तन भएर आए, न त्यसलाई बदल्न दिशामा पनि व्यवसायीहरूले पहल गरेर नीतिगत परिवर्तन गराउन सकेको अवस्था छ। न सरकारले, न राजनीतिक दलहरूले, न व्यवसायीहरूले सही र पारदर्शी ढङ्गले काम गर्न चाहने भइराखेको चिजले सबैले आफ्नो धन्दा चलाउने जस्तो यो बैदेशिक रोजगार कस्तो कायदा क्षेत्र छ होइन?
होइन, यो तपाईँले प्रश्न गर्दै गर्दा कहिलेकाहीँ के हुन्छ भने अहिले एकछिन अगाडि तपाईँ र म बिच भएकै कुरालाई म भन्छु, मागपत्र प्रमाणीकरण हुन सकेको छैन, श्रमिक गइरहेका छन्। 72 सालदेखि तपाईँले भनेको कुरा 72 सालदेखि चाहिँ मन्त्री स्तरीय निर्णयले फ्री भिसा फ्री टिकट भन्यो, अथवा कुनै रोजगारदाताले सेवा शुल्क दिँदैन भनेदेखि चाहिँ नि 10,000सम्म श्रमिकसँग लिन पाउने निर्णय गर्यो। हामीले त्यो दिनदेखि अहिलेसम्म यही विषयमा लामो बहस गर्दै आयौँ सरकारसँग, सम्बन्धित स्टेक होल्डरहरूसँग, परिवर्तन भएन।
तर चिज परिवर्तन त भएन।
म आउँदैछु, पक्नुहोस्। मैले के भन्न खोजेको विषय भन्दाखेरि एउटा सानो लजिक, अन्तर्राष्ट्रिय सम्बन्ध राखेर गन्तव्य मुलुकहरूसँग, गन्तव्य मुलुकहरूका रोजगारदाताहरूसँग समन्वय गरेर त्यहाँ आफ्नो व्यवसाय विस्तार गरेर अथवा बजार प्रवर्धन गरेर मागपत्र लिएर आउनुपर्ने बैदेशिक रोजगार व्यवसायी कार्यालय सञ्चालन गर्नुपर्ने होला, होइन? अनि भनौँ न उसका प्रवर्धन खर्चका कुराहरू होलान्, विदेश जानु पर्ला, आउनु पर्ला। फेरि मागपत्र खोज्न मात्रै चाहिँ बैदेशिक रोजगार व्यवसायीहरू विदेश जाँदैनन्, त्यहाँ आफूले पठाएका श्रमिकहरू अप्ठ्यारोमा परे भने त्यसको समाधान खोज्न पनि बैदेशिक रोजगार व्यवसायीहरू चाहिँ त्यस्ता गन्तव्यहरूमा जान्छन्, होइन? आन्तरिक रूपमा चाहिँ नि कार्यालय सञ्चालनका कुरा, कर्मचारीका कुराहरू, होइन, आन्तरिक व्यवस्थापनका कुराहरू धेरै छन्। शाखा कार्यालय व्यवस्थापन गर्नुपर्ने होला, होइन, हामीले सकेका छैनौँ भन्यौँ। यसको मतलब के हो त भन्दा व्यवसाय छोडेर हामीले त के भन्यौँ भने 72 सालदेखि अहिलेसम्म यो बहस गर्दै गर्दा एउटा कन्क्लुजन त निक्लेला भन्ने आशाले नै पेसा व्यवसाय गरिरह्यौँ। हामीले पेसा व्यवसाय नगरेको भए पनि श्रमिक त जाने रहेछन् नि त। हामी छौँ, गरिरहेका छौँ त्यहाँ, होइन, गरिरहेका छौँ। वैदेशिक रोजगार व्यवसायीले ती डेस्टिनेसनहरूमा, अघि मैले भनेका राइजिङ डेस्टिनेसनहरूमा श्रमिकहरू पठाइरहेका छैनन्, तर गैर व्यवसायीहरूको संलग्नता छ, श्रमिक त गइरहेका छन्। हामीले ल सक्दैनौँ भनेर पेसा छोडेकै भए पनि श्रमिक त गैर कानुनी बाटोबाट, गैर कानुनी व्यक्तिको हातबाट वैदेशिक रोजगारमा त जाने रहेछन्, होइन।
त्यसो भए यसो गरौँ, तपाईँ यो क्षेत्रको अलिकति जानकार भएका हिसाबले पनि आजका दिनमा समग्र वैदेशिक रोजगार क्षेत्रमा सेवा शुल्ककै कारणले जे जस्ता विकृतिहरू देखा परिराखेका छन् व्यवहारिक रूपमा, यसलाई समाधान गर्ने हो भने विशेष गरी एक किसिमको राजनीतिक समझदारी वा पोलिटिकल तहमा पनि उच्च स्तरीय समझदारी होस् वा सरकारले मन्त्रालयले के कसरी यो विषयलाई ह्यान्डल गरेर अगाडि बढायो भने यावत यी विकृतिहरू समाधान हुन्छन् र यो क्षेत्र व्यवसाय अलिकति पारदर्शी र व्यवस्थित जस्तो देखिन्छ।
हेर्नुहोस्, ग्राउन्ड रियालिटी र कानुनले निर्देशन गरेको कुरालाई एउटै ठाउँमा ल्याउनका निम्ति, त्यसको तालमेल मिलाउनका निम्ति हामीले भनिरह्यौँ सरकारलाई। अहिले त अब सुशासनका निम्ति बनेको सरकार भनेर भनिरहेका छौँ। हिजोका दिनमा त्यति बेला भएको जुन पपुलर निर्णय छ, त्यो पपुलर निर्णयलाई हिजो मन्त्रालयको नेतृत्व गरिरहेका मन्त्रीज्यूहरूले उल्टाउन सक्नु भएन। त्यहाँ के थियो, भोटको लाभको चाहिँ विषय थियो। जनताले बाई the way मैले यो विषयलाई उल्टाइदिएँ भने अथवा चाहिँ न्यायिक निर्णय गरेँ भने पनि, किनभने हाम्रो जनता, हाम्रो जनमानस, हाम्रो सोच होइन, त्यो त नकारात्मक, त्यो गर्न खोजेको राम्रो भए पनि त्यसले चाहिँ नकारात्मक रूपमा समाजमा त्यो विषयले प्रवेश पाउँथ्यो। त्यस कारणले गर्दाखेरि मैले भोलि चुनाव हार्छु भन्ने कारणले गर्दाखेरि पनि त्यो निर्णय उल्टाइएन। उहाँहरूले बुझ्नु भएको थियो विषय क्लियरली, उहाँहरूलाई हामीले विषयहरू बुझाउने कोसिस गऱ्यौँ, तर बुझेर पनि भोलिको उसको आफ्नो रिजल्ट त्यो मन्त्रालयको नेतृत्व गरिरहेको राजनीतिक पार्टीका जोसुकै व्यक्तिले पनि त्यो मन्त्रालय सम्हालिरहँदा ओहो मैले यो निर्णय गरेँ भने चाहिँ म भोलि फेरि जितेर आउन सक्दिनँ भन्ने एउटा चाहिँ डर थियो, त्रास थियो, त्यस कारणले पनि नउल्टेको यो स्पष्ट छ। तर आजको सरकारलाई त त्यो छैन। आजको सरकारलाई ग्राउन्ड रियालिटी हेरेर शाब्दिक निर्णय होइन, जस्तो चाहिँ यो के अरे व्यावहारिक निर्णय गर्नका निम्ति, पब्लिस्टिक नभइकन व्यावहारिक निर्णय गर्नका निम्ति चाहिँ अलिकति सजिलो छ। त्यस कारणले सरकारले अहिले हामीले सेवा शुल्क भने पनि जे भने पनि खास गरेर वैदेशिक रोजगार व्यवसायीलाई दिइएको अथवा लिन भनिएको यो शुल्क यो चाहिँ व्यावहारिक भएन। त्यस कारणले गर्दाखेरि प्रवर्धन शुल्क अथवा व्यवस्थापन शुल्क चाहिँ केही वैदेशिक रोजगार व्यवसायीलाई लिने व्यवस्था मिलाउनुपर्छ भनेर सरकारले निर्णय गर्यो भने त्योभन्दा उपयुक्त अर्को कुनै चाहिँ राम्रो बाटो छैन। म यहाँलाई भनौँ एउटा एकछिन, म एउटा यहाँलाई भनौँ, तपाईँले प्रश्न गर्नुभन्दा अगाडि सरकारको निर्णय यो हामी किन बोलिरहेका छौँ भन्दाखेरि सरकारले गरेको निर्णयका आधारमा अहिले तपाईँले डेटा हेर्नुभयो भनेदेखि 7 देखि 10% जस्तो वार्षिक रूपमा 8 लाख गएको आर्थिक वर्ष हेर्नुभयो भने त्यसका 7 देखि 10% मान्छेहरू त्यो निर्णय अन्तर्गत गएका छन्, सरकारको त्यो निर्णय अन्तर्गत। तर सरकारले गरेको त्यो निर्णयका कारणले फ्री भिसा फ्री टिकटमा ती श्रमिक गएका होइनन्। हामी यहाँ कन्फ्युज भइरहेका छौँ, राज्यलाई पनि कन्फ्युज बनाइएको छ।
यहीँनिर मेरो जिज्ञासा चाहिँ के हो भने यसको अर्को पाटो पनि छ कि विश्व बजारमा आजका दिनमा ठुलो मात्रामा कामदारहरूको आवश्यकता विश्व बजारका ठुला कम्पनीहरूलाई छ, तर नेपाली विशेष गरी वैदेशिक रोजगार व्यवसायीहरूले विश्व बजारमा गएर फ्री भिसा फ्री टिकटकै डिमान्ड ल्याउनेतिर ध्यान दिन नसकेका कारण पो समस्या आएको हो कि, वा वैदेशिक रोजगार व्यवसायीहरूले अबका दिनमा नेपाली कामदारहरूसँग पैसा नउठाइकन विदेशी रोजगारदातासँग नेपाली कामदारको हवाई टिकटदेखि लिएर अन्य यावत शुल्कहरू उनीहरूले बेहोर्ने गरेर डिमान्ड ल्याउनेतिर व्यवसायीहरूले ध्यान दिन सके देशलाई पनि फाइदा हुन्थ्यो, कामदारलाई पनि फाइदा हुन्थ्यो। यतातिर ध्यान दिने व्यवसायीहरूले किन नसकेको?
अब हेर्नुहोस्, विश्व श्रम आप्रवासनमा खास गरेर हाम्रो जुन पूर्वी एसिया छ यतापट्टि तपाईँको चाहिँ नि श्रम बजारमा, श्रम गन्तव्य मुलुकहरूमा वैदेशिक रोजगारमा श्रमिक पठाउने मुलुक त नेपाल मात्रै त होइन। हामी त चाहन्छौँ, हामी चाहन्छौँ त्यो तपाईँले प्रश्नमा जे कुरा उल्लेख गर्नुभयो, पारदर्शी रूपमा हाम्रा श्रमिकहरू एकदमै न्यून शुल्क, फ्री, निःशुल्क अथवा न्यून शुल्कमा वैदेशिक रोजगारमा जान जाउन् भन्ने हामी पनि चाहन्छौँ।
हाम्रा पनि छन्।
तर यसको अर्को पाटो के हो सँगसँगै जोडिएको, तपाईँले भने जस्तो हामीले नचाहेको होइन नि, त्यो 7 देखि 10% मैले जुन कुरा गरेँ त्यो 7 देखि 10% पनि त हामीलाई सरकारले ल्याएर त दिएको होइन, अरू कसैले ल्याएर त दिएको होइन, होइन। सरकारले निर्णय गरेको 2070 के अरे 2072 भन्दा अगाडि पनि हामी पठाउँथ्यौँ। त्यो त रोजगारदाताको पोलिसी जुन रिक्रुटमेन्ट उनीहरूको रिक्रुटमेन्ट पोलिसी छ त्यो पोलिसीलाई टेकेर भएको फ्री हो, राज्यको नियमले भएको फ्री होइन। हामी पनि ल्याउन चाहन्छौँ, तर प्रतिस्पर्धी मुलुकमा के व्यवस्था छ त्यो पनि हेर्नु पर्यो। अनि मैले अघि पनि भने 40 लाख श्रमिकको कुरा, प्रत्येक वर्ष श्रमिकहरू जति गइरहेका छन्, 50 सालदेखि अहिलेसम्मको के अरे जुन विदेशी मुद्रा सञ्चितका कुराहरू मैले गरिरहेँ। यदि हामीले चाहिँ के अरे पपुलर भएर मात्रै जाने भएको भए त 50 सालदेखि अहिलेसम्मको चाहिँ विदेशी मुद्रा सञ्चितको आधार पनि भत्किन्थ्यो। किनभने प्रतिस्पर्धी मुलुकले के गरेछ, बङ्गलादेश हाम्रो सबैभन्दा ठुलो प्रतिस्पर्धी मुलुक बङ्गलादेश, त्यसपछि पाकिस्तान हामी हेरौँ, भारत हेरौँ, होइन, त्यसपछि तपाईँको चाहिँ इन्डोनेसिया हेरौँ, यी सबै देशहरूमा आप्रवासी कामदार भर्ना प्रक्रियालाई विशेष गरेर छनौट प्रक्रियालाई चाहिँ उनीहरूले कसरी अपरेट गरिरहेका छन् त्यो विषयलाई पनि हेरेर पो निर्णय गरिन्छ त, होइन। वैदेशिक रोजगार व्यवसायले नचाहने भनेको त होइन नि त, हामीलाई पनि गर्वका साथ गर्नु, तर रोजगारदाताले दिनु पर्यो। प्रतिस्पर्धामा के हुन्छ जहिले पनि भन्दा जसले न्यून बिटिङ गर्छ त्यसैले खरिद गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले श्रमिक पठाउँदै गर्दाखेरि पनि जस्तो बङ्गलादेशले चाहिँ टिकट काटेर आफ्नो श्रमिक पठाउँछ, अनि हामी चाहिँ टिकट चाहिँ तिमी रोजगारदातालाई नै देऊ भनेर भन्छौँ भने त्यो रोजगारदाताले डेफिनेटली खर्च क्यालकुलेसन गर्छ। 500, 700, 1000 श्रमिक लिएर जानु पर्यो भने त्यो टिकटको शुल्क मल्टिप्लाई बाई कति भयो, उसले त्यो आफ्नो चाहिँ नै बचाउने भयो। त्यस कारणले पनि ऊ त बङ्गलादेश जाने भयो। भनेको मतलब के हो त भन्दा ऊ नेपालमा आइरहेको जुन डिमान्ड छ त्यो बङ्गलादेश जाने भयो, भनेको डाइभर्ट हुने भयो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रा लागि राम्रै सोच्ने हो, वैदेशिक रोजगार व्यवसायीले पनि ती सम्पूर्ण श्रमिकको लागि राम्रै सोच्ने हो। तर प्रतिस्पर्धी मुलुकमा भएको व्यवस्था, यो प्रतिस्पर्धा, यो विश्व प्रतिस्पर्धालाई पनि हामीले हेर्नुपर्छ। हामी अथवा नेपाली मात्रै भनेर सोचेर त हुँदैन।
खत्रीजी, समस्याका विषय प्रशस्तै छन्, खालि एउटा विषय सेवा शुल्कको विषय मात्रै होइन। तपाईँहरू जस्तै व्यवसायी र व्यवसायीका संस्थाहरूले भनेको अर्को समस्याको विषय भनेको यो व्यवसायमा कतिपय व्यवसायीहरूले नै लान्न खोजेको सिन्डिकेट हो भनेर तपाईँहरू भनेको हामी सुन्छौँ। तपाईँहरू जस्तै व्यवसायीहरू सबै वैदेशिक रोजगारमा जाने कामदारहरूलाई सेवा दिनकै निम्ति भनेर खुलेका संस्थाहरू हुन् जस्तो हामी देख्छौँ, तर तपाईँहरूभित्रै एकले अर्कोलाई सिन्डिकेटधारी भनेर आरोप प्रत्यारोप गरेको सुनिन्छ। वास्तवमा को हो सिन्डिकेटधारी?
हेर्नुहोस्, अब सबैभन्दा बढी सेवाग्राहीहरूको इन्भल्भमेन्ट जहाँ हुन्छ र त्यो सेवाग्राहीको पैसा प्रयोग हुने ठाउँ कहाँ हुन्छ, यो आर्थिक शोषण गर्न चाहने अथवा आर्थिक ठुलो रूपमा आर्थिक लाभ लिन चाहने मान्छेहरूको आँखा त्यहाँ पुगिहाल्दो रहेछ भन्ने यो विषयले स्पष्ट देखिन्छ। जस्तो वैदेशिक रोजगार क्षेत्रमा अहिले अब विशेष सिन्डिकेट अथवा एकाधिकार, यो आप्रवासी कामदार भर्ना प्रक्रियाको एकाधिकारको विषय एकातिर छ त एकाधिकार भएका कतिवटा संस्थाहरू अहिले भए। युएईको अहिलेको पुलिस रिपोर्टका कुराहरू तपाईँ हेर्नुहोस्, आर्थिक भार कति ठुलो आर्थिक भार परेको छ श्रमिकलाई, होइन। यी यस्ता खालका विषयहरू त यो त गहन विषयहरू हुन्, होइन। हिजो बायोमेट्रिक मलेसिया जाने श्रमिकहरूको बायोमेट्रिकका कुराहरू थिए, होइन। अनि अब के अरे चाहिँ नि यो के भन्छ चाहिँ स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूका विषयहरू छन्, अहिले अब भिएफएसका कुराहरू आइरहेछन्। यहाँ त तपाईँको चाहिँ अन्ततोगत्वा त्यही श्रमिकलाई नै आर्थिक भार पार्नका निम्ति सबैतिर उद्धत भएको देखिन्छ। अब त्यही प्रकृतिको कुरा चाहिँ नि वैदेशिक रोजगार क्षेत्रमा पनि प्रवेश गर्यो। अस्ति केही समय अगाडि मलेसिया सरकारले के अरे चाहिँ आफ्ना देशमा श्रमिक आपूर्ति गर्नका निम्ति जुन आप्रवासी कामदार भर्ना प्रक्रिया छ त्यो पूर्ण प्रक्रियालाई नै एकाधिकार गर्ने प्रयत्न भयो, होइन। त्यो एकाधिकार गर्ने प्रयत्न विभिन्न नाममा, कहिले नवीकरण हुन लागेको श्रम सम्झौतामा विषय प्रवेश गराउने, कहिले मापदण्डको रूपमा चाहिँ नि लिएर आउने, यो मापदण्ड पुगेका वैदेशिक रोजगार व्यवसायीले मात्रै मलेसिया कामदार पठाउन पाउने भन्ने विषयहरू आउने, होइन। यस्ता विषयहरूले चाहिँ के गर्छ त भन्दा अन्ततोगत्वा श्रमिक मार्ने विषय नै हो। फेरि अहिले पुनः यो दोस्रो एट्याकपछि फेरि तेस्रो चाहिँ प्रयास गरिरहेका छन् जो एकाधिकार लगाउन चाहन्छन्, ती एकाधिकार लगाउन चाहनेहरूले। हामीले बङ्गलादेशको नजिरलाई टेकेर यो विषयको खण्डन गर्दै आएका छौँ। यही प्रकृतिको तिनै व्यक्तिद्वारा बङ्गलादेशमा लगाइएको एकाधिकारको प्रकृति यहाँ लगाउन खोजेको पनि विषय त्यही नै, ठ्याक्कै त्यही नै हो।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। विशेष गरी तपाईँले उल्लेख गर्नुभए जस्तै नेपालमा 2050 सालदेखि लिएर वैदेशिक रोजगारको राम्रै इतिहास भए पनि आजका दिनसम्म हामी कुराकानी गर्दा यो क्षेत्रमा यावत समस्या, विकृति, विसङ्गति छन् भन्ने बहस गरिराखेका छौँ। यो क्षेत्रलाई साँच्चै विश्वासिलो, व्यवस्थित, पारदर्शी र एक हिसाबले सम्मानजनक बनाउने हो भने आगामी दिनमा तपाईँहरू जस्ता व्यवसायी, सरकार र स्वयं कामदारले के कस्ता विषयमा ध्यान दिएर अगाडि बढ्न जरुरी छ?
अब सबैभन्दा पहिलो कुरा चाहिँ हामीले भन्दै आएको विषय के छ भन्दाखेरि सरकारले अविलम्ब ध्यान पुर्याउनु पर्ने कुरा मेजर दुईटा कुराहरू छन्। मेजर मुख्य रूपमा एउटा राइजिङ डेस्टिनेसनका विशेष गरेर युरोपियन मुलुक, जापानको SSW, कोरियाको E7 जुन एकदमै आकर्षक श्रम गन्तव्यहरू छन्, भरोसाका श्रम गन्तव्यहरू छन्, बढी मानवाधिकार सुरक्षित भएका श्रम गन्तव्यहरू छन्, ती श्रम गन्तव्यको मागपत्र प्रमाणीकरणलाई अविलम्ब सहजीकरण गर्नुपर्छ सरकारले। र अर्को चाहिँ वैदेशिक रोजगार व्यवसायीलाई चाहिँ कमसेकम सस्टेन हुने खालको ट्याक्सको दायरामा पनि ल्याउने, सस्टेन हुने खालको खर्च व्यवस्थापन गरिदिने। सरकारले कुन तरिकाले हुन्छ, सेवा शुल्क दिएर हुन्छ अथवा चाहिँ त्यसलाई के अरे चाहिँ भनौँ न व्यवस्थापन खर्च होइन, व्यवस्थापकीय खर्च भनेर चाहिँ दिएर हुन्छ अथवा अपरेसनल कस्ट जे के भन्ने हो सरकारले, त्यो चाहिँ न्यायिक दिएर अनि त्यसपछि पनि गलत गर्ने वैदेशिक रोजगार व्यवसायीलाई निर्ममतापूर्वक सरकारले चाहिँ कारवाही सुरु गर्ने र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले पनि सरकारले त्यति दिइसकेपछि आफ्नो आचार संहिता जारी गरेर आफ्ना संस्थाहरूलाई चाहिँ स्ट्रिक्टली कडाइ गर्नेतर्फ लाग्नुपर्ने अत्यन्त जरुरी छ। तेस्रो कुरा, एउटा महत्त्वपूर्ण कुरा के भइरहेछ, के छ भन्नुहुन्छ भने नेपालबाट महिला श्रमिकहरू खास गरेर विभिन्न देशहरूमा जानका निम्ति महिला घरेलु कामदारहरूलाई नेपाल सरकारले प्रतिबन्ध लगाएको छ, तर ती श्रम गन्तव्यमा महिला घरेलु कामदारहरू पुगिरहेका छन्। त्यस कारणले गर्दाखेरि असुरक्षित बाटोबाट दोस्रो पोर्ट प्रयोग गरेर र भिजिट भिसाका माध्यमबाट चाहिँ जुन महिला श्रमिकहरू ती विभिन्न गन्तव्यमा पुगेर असुरक्षित तरिकाले काम गरिरहेका छन्, त्यो स्थितिलाई पनि नियमन गर्नका निम्ति सरकारले अब एउटा राम्रो संयन्त्र बनाएर दूतावास त्यत्तिकै जिम्मेवार बनाउने, वैदेशिक रोजगार व्यवसायलाई त्यत्तिकै जिम्मेवार बनाउने र सरकार आफै त्यत्तिकै जिम्मेवार भएर एउटा राम्रो संयन्त्र बनाएर यसलाई चाहिँ लिगल वेबाट जाने खालको एउटा वातावरण भयो भनेदेखि ठुलो सङ्ख्यामा अहिले महिला श्रमिकहरूले दुःख पाइरहेका छन्, कमसेकम त्यो एउटा स्थिति निराकरण हुन सक्थ्यो। विषयहरू धेरै छन्, यद्यपि यी दुई तिनवटा विषयहरूलाई खास गरेर सरकारले अविलम्ब चाहिँ नजर लगाइदिने हो र त्यसको समाधानको उपाय खोजिदिने हो भनेदेखि यो क्षेत्र साँच्चै पारदर्शी, साँच्चै भरपर्दो र साँच्चै विश्वसनीय भएर जान्थ्यो।
खत्रीजी, कुराकानीको सन्दर्भमा यहाँले उल्लेख गर्नुभए जस्तै नेपालको अर्थतन्त्रका निम्ति नेपालको वैदेशिक रोजगार र रेमिटेन्स महत्त्वपूर्ण आधार स्तम्भ भएका हिसाबले पनि यो क्षेत्रलाई सुरक्षित, व्यवस्थित बनाउने विषयमा सरकारी निकायले गर्नुपर्ने कतिपय नीतिगत सुधारका कामहरू सरकारी निकायले आगामी दिनमा अगाडि बढाउँदै जान सकोस्, व्यवसायीहरू थप जिम्मेवार बन्दै जान सकुन् र समग्र नेपालको वैदेशिक रोजगार क्षेत्र आगामी दिनमा थप पारदर्शी, व्यवस्थित, सुरक्षित र मर्यादित हुन सकोस्, हामी यही अपेक्षा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते।
हस्, नमस्कार, धन्यवाद।